ए अनि
हजुर। हजुर,
कता छौ?
म यहीँ छु।
ल आऊ न आऊ, आज यसो विशेष केही गरौँ, आज विशेष छ।
होइन, आज त होइन, के हो यस्तो? ओहो, यहाँ त सजी सजाउ रहेछ, कति रमाइलो। अनि आज त मलाई कता कता एकदमै खुसी लागेको नि त, जताततै उज्यालो देखेको छु, दिन पनि कस्तो रमाइलो लागेको।
अँ अँ अँ
होइन, के को लागि आज यस्तो यो तयारी रहेछ त?
अँ, हो त नि, आज विशेष दिन नि त।
विशेष दिन
अँ,
के हो र आज?
बिर्स्यौ?
सम्झाउनु न त।
ओहो, तिमी आजभन्दा 52 वर्ष अगाडिको कुरा याद गर त, तिमी यत्रो गरेर दिनु कि।
ए ए, मेरो आज जन्मदिन मनाउनको लागि है?
हो हो,
ए, त्यही भएर पो मलाई यस्तो खुसी लागेको रहेछ त, मनै भित्रबाट खुसी खुसी लागिरहेको थियो।
हो त।
ए हे,
हेर त, हेर्दा हेर्दै कति समय बितेछ है।
हो, ओहो, नि है, धेरै वर्ष बित्यो त।
ए, अनि आज तिम्रो जन्मदिन भएको हुनाले अब यसो सम्झना गरौँ भनेर। अनि
हजुर।
अब दियो कलश पूजा गरौँ न त।
ल हुन्छ।
अब हिन्दू संस्कृति अनुसार दियो कलश पूजा गरेर बर्थडे मनाउने चलन हुन्छ होइन।
अँ, हजुर हजुर।
अब यसलाई तिथिमा मनाइन्छ। अब तिथि अनुसार चाहिँ नि दियो कलश पुजेर गरिन्छ। अब यता क्रिस्चियनहरूको त डेटलाई मान्ने चलन हुन्छ, केक काट्ने चलन हुन्छ होइन। अब हिन्दू संस्कृति अनुसार दियो कलश पूजा गरेर बर्थडे मनाउने चलन हुन्छ है।
अँ, अँ।
ल ल ल ल ल ल, मन्दिर गएर आइयो होइन। ल, अनि आज त विशेष दिन, बुवा आमालाई पनि त सम्झिने दिन हो नि होइन।
हो नि त, आज मेरो बुवा आमाले चाहिँ यस धरतीमा जन्म दिनुभयो होइन, त्यही जन्म दिनुभयो र अहिले म 52 वर्ष पुगिसकेँ होइन।
अँ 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 अँ।
उहाँहरूलाई पहिलोचोटि पहिलो चाहिँ श्रेय त के अरे बुवा आमाप्रति मेरो एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु।
दिन उमेरमा त तिमी पनि कति राम्रो थियौ है।
म त राम्री नै छु।
हो र, मलाई त तिमी त यस्तो भयो जस्तो लाग्यो नि त।
त्यस्तो होइन, ए कहाँ हुन्छ त्यस्तो? होइन होइन, म त यस्तो पो छु त, यस्तो हराभरा छु, हराभरा छु।
हो र,
कहाँ त्यस्तो त्यो ओइलेको जस्तो ओइलिएको देखाउनु भयो त।
हो र। म त यस्तो देखा हुन यस्तो यस्तो हो जस्तो लाएर भनेको के। ए भनेपछि तिमी जवानै छौ अझै।
हराभरा छु।
ओहो, अनि ल ल ल, माने त नि, मान्छे बुढो वयसको भनेको त मनले हुने हो नि होइन, शरीरले मात्रै होइन, क्यालेन्डरले मात्रै होइन नि, होइन र? मनले ठुलो सानो बनाउँछ होइन। त्यही भएर चाहिँ नि अब के गिफ्ट दिउँ त तिमीलाई, के गिफ्ट दिउँ?
ए, गिफ्ट त के दिनुपर्छ र? हाम्रो म हजुरको जीवनै चाहिँ मेरो लागि गिफ्ट हो होइन। अनि पछि यति राम्रो छोराछोरी छन् हाम्रा, यी पनि हाम्रा गिफ्टै हुन् होइन, गिफ्ट हुन्।
अँ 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 अँ
यी सबै गिफ्ट छन् त। मलाई चाहिँ तपाईँको प्रेम माया सद्भाव भएपछि त मलाई त्यही हो नि सबैभन्दा जीवनमा पाउनुपर्ने सबैभन्दा राम्रो महत्त्वपूर्ण गिफ्ट यही नै हो।
ओहो, कति जाति छौ है तिमी है। अब तिम्रो बर्थडेमा होइन म तिमीसँग पनि यत्रो समय सँगै बिताउन पाएँ, म पनि एकदम खुसी छु होइन। मेरो लागि तिमी गिफ्ट भयो हौ होइन, तिम्रो लागि म गिफ्ट भएँ। अब एउटा कपडा किनेर पैसा दिएर केही चिज दिएर मात्रै के गिफ्ट भन्नु है, सँगै अझै अझ सयौँ बर्थडे मनाउन पाइयोस् अब, होइन त नि?
हो, होइन, अब जति बाँचिन्छ नि, जति बाँचिन्छ निरोगी भएर एकदम आनन्द शान्तिपूर्वक होइन, त्यसरी बाँच्न पाइयोस्।
हो। अँ
जति बाँचिन्छ होइन, सुख शान्तिले र स्वस्थ भएर बाँच्न पायो भने पुग्छ।
अँ अँ अँ। हो त नि। अब आजभोलि कति तडक भडक हुन्छ बर्थडे भनेर होइन, धेरै गिफ्टहरू केकहरू ल्याएर काट्ने हुन्छ। मैले तिम्रो लागि स्पेसल चिज बनाइदिएको छु यसपटक यो बर्थडेमा।
ए हो र?
के भन्नु
के बनाउनु भएछ त?
ल हेर, ए मैले तिम्रो लागि ल हेर यो पाई, एप्पल पाई, एप्पल केक बनाइदिएको छु है, मेरो आफ्नै हातले तिम्रो लागि।
ए अँ,
विशेष तरिकाले बनाइदिएको छु। तिमी चाहिँ नि 5 2 52 वर्ष कि भौ, बुढी भयो भन्दा भइ छैन भन्छौ के अरे होइन? मलाई पनि तिमी बुढी त लाग्दिनौ, मलाई त भर्खर कि जवान, जुन बेला मैले बिहा गरेको थिएँ नि त्यस्तै लाग्छ है। ल तिमीलाई भर्खर कि जवान भर्खर कि दुलै बनाइदिउँ त अहिले, त्यस्तो थिएन।
अब कसरी बनाउन सकिन्छ?
ए मसँग जादु छ।
कसरी बनाउनु?
ल हेर, ल हेर, तिमी बिहा गर्दाखेरि 25 वर्ष कि थियो भने होइन?
कपाल सेतो भइसक्यो, कपाल फुलेर।
होइन मलाई त कपाल होइन। ल हेर, 5 2 52 वर्ष कि के अरे वर्ष कि अहिले भयो तिमीलाई मैले भर्खरै, ल हेर है म चाहिँ भर्खरै कति वर्षको बनाइन्छु। ल हेर, ल हेर, 25 वर्ष कि भयो अहिले। ल हेर, 52 वर्षकी मान्छे 25 वर्षकी मान्छे छुमन्तर, सबै मनको खेल त रहेछ नि यो। बुढो भयो भन्ने, झ्याउरी पर्ने, निराश हुने, डिप्रेसन हुने होइन नि त होइन। जति बाँचिन्छ हाँसी खुसी बाँचौँ, रमाएर बाँचौँ, सबै समाजसँग मिलेर परिवारसँग मिलेर एकता गरेर यसरी रमाइलो गर्न पाइयोस् होइन? अनि
हजुर हजुर। ए म त अब आज चाहिँ म 25 वर्ष पुगेछु होइन त?
आज तिमी अब 25 वर्ष पुगेछौ। ल यो 25 वर्ष पुगेको उमेरमा के अरे बखतमा यो बर्थडेमा मैले आफैले बनाएको यो एप्पल स्याउको केक चाहिँ नि तिमीलाई मैले खुवाइदिन चाहन्छु। ल, happy birthday to you, happy birthday my love. ल मलाई पनि खुवाइदिन्छौ
हजुर हजुर। ह्याप्पि बर्थडे to me.
to you. अनि तिम्रो बर्थडेमा कहाँ मैले मात्रै केक खाने त नि, तिमीले नै खाऊ अलिकति। ल ल अलिक खाऊ ल। अब 25 वर्षकी जवान मान्छेलाई मैले अब कति धेरै खुवाऊँ, अनि अरू के के दिने त? ल अब एउटा स्याउ दिन्छु, एउटा सुन्तला दिन्छु ल तिमीलाई चाहिँ, ल ल प्रसादको रूपमा है त।
ल
ओहो नि ल, अब दियो कलश पुजिहाल्यो, 52 बर्थडे मनाइहाल्यो। कोरोनाको कारणले गर्दाखेरि चाहिँ नि इष्टमित्रलाई बोलाउन पनि सकिएन, अरूलाई गर्न पनि सकिएन। त हामीले चाहिँ हिन्दू संस्कार अनुसार चाहिँ यो बर्थडे मनाएको हुनाले हामीले मैनबत्ती बालेर फुकेनौँ के। ल अब ह्याप्पि बर्थडे, अब इभिनिङ अब happy birthday to you, happy birthday my love.
त्यो चाहिँ खुसी लाग्छ। Happy birthday to you,
सबैलाई ल हाम्रो इष्टमित्र सबै दाजुभाइलाई हाम्रो बर्थडेको दिन बर्थडे to you.
happy birthday to me.
एकदम माया प्रेम बढोस्, सद्भाव होस्, तपाईँहरूको आशीर्वाद हामीलाई लागोस्, सबैको आशीर्वाद तिमीलाई लाग्छ।